पुरानो त्यो गाग्री मेयरज्यूले धरान फेरि मेयर हर्कराज साम्पाङज्यू धरान उपमहानगरपालिकाको मेयरज्यूले हामीलाई खानेपानी दिनु, धरानको जनताले उहाँलाई खानेपानीको लागि हामीले चुनेर पठाएको हो, हामीलाई खानेपानी दिनु भनेर धरानको समस्या बोकेर जानुभएको थियो क्या। त्यो गाग्री धरानेको भावना हो। यो चाहिँ सम्पूर्ण श्रेयहरू अहिले जुन छ नि धरानको मेयर हर्कराज साम्पाङज्यूले लान्छ भन्ने होला पनि होइन। र अर्को कुरा सम्पूर्ण श्रमदान भएपछि खै अब भन्नु मन नलाग्दा पनि खै उहाँहरूको केमा बुझेन, उहाँलाई उहाँहरूको कमाइ गरी खाने बाटो हट्यो कि दुःखको कुरा क्या।
चित्त नबुझेको।
नभए मुद्दा किन त, विकास कुरा भइरहेछ होइन, विकासको कुरा भइरहेछ भनेर राष्ट्रको नाम दिई दिई हामीलाई जुन यहाँप्रति जनतालाई जागरुक बनाउनु भएको छ। तपाईँहरूले पनि यो मेयरले गरेको नराम्रो काम हो भनेर त्यो जागरुक भएको जनतालाई उज्यालोमा पार्नुहोस् न त। ल
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र संसारका दर्शकहरूले देखिरहनु भएको डाक्टर सन्दुक रोहित अहिलेसम्म लाखौँ आँखाका बिरामीहरूको उपचार गर्नुहुने आँखाका दृष्टिका भगवान भनेर भनिन्छ।
ज्योति।
र यो क्रममा यतिखेर हाम्रो मनोज सर हेर्दै हुनुहुन्छ यहाँ धरान सचेत धरान समूहबाट अत्यन्त सक्रिय जुझारू व्यक्तित्व हुनुहुन्छ। मनोज सर नमस्कार। ढुङ्गे कला पार्क कस्तो लाग्यो सर आज?
नमस्कार नमस्कार। मलाई एकदम राम्रो लाग्यो जसले ज्योति दान होइन, जसले अन्धाहरूको भनौँ न आँखा नदेख्ने दृष्टिविहीनहरूकोमा जुन दृष्टि प्रदान गर्नुहुन्छ उहाँलाई, उहाँ महान आत्मा म चाहिँ ढोग्छु नै।
हो यसलाई दृष्टि प्रदान गर्नुहुन्छ है।
किनभने उहाँ जस्तो मान्छे, हाम्रो डाक्टर महावीर पुन जस्तो मान्छे होइन, कुलमान घिसिङज्यू जस्तो मान्छेहरू जसले राष्ट्रको लागि समर्पित हुनुभएको छ, उहाँहरूको यहाँनिर ढुङ्गामा ज्योति खोपेको देख्दाखेरि एकदम खुसी लाग्यो मलाई, एकदम एकदम हृदयदेखि।
कुलमान घिसिङ ढुङ्गामा आकृति कुदिनु भनेको सानो कुरा हो र है। मनोज सर धरानको अभियानमा सक्रिय मान्छे तपाईँ
हजुर, म पनि उहाँहरू जस्तो हुनु खोजेको, म पनि उहाँहरू जस्तो यो राष्ट्रप्रति केही गरौँ भन्ने एउटा चाहना बोकेर उहाँहरूको बाटो आफ्नो ठाउँमा उहाँहरूले योगदान गर्नुभएको छ होइन।
है? हजुर
म अब पढ्नु पनि सकिनँ होइन, के गर्ने भन्दा राष्ट्रको लागि जुन हाम्रो गरौँ भनेर मेयर सरज्यूले जुन धरान उपमहानगरपालिका मेयरले जुन यो श्रम संस्कृतिको भावनाहरू ल्याउनु भयो राष्ट्रप्रति समर्पित हुन, खुसी लाग्यो।
हजुर, केही न केही
ढुङ्गा बोक्दैछु
है। र आज त्यही ढुङ्गामा यस्तो कला, यो खोलामा फालिएका ढुङ्गाहरू, जताततै असरल्ल भेटिने ढुङ्गाहरू, आज ढुङ्गामा नि यस्तो बन्दो रहेछ है मनोज सर
त्यो ढुङ्गामा हामीले बोकेको ढुङ्गाले के गर्छ भनेर भन्नुहुन्थ्यो नि, हामीले बोकेको ढुङ्गाले उहाँ जस्तो विभूतिहरूलाई हामी राख्छौँ, सम्मान गर्छौँ, राष्ट्र बनाउँछौँ, पुल पुलेसा बनाउँछौँ, बाटो बाटो बनाउँछौँ, यो राष्ट्रप्रति समर्पित हुन्छ हाम्रो ढुङ्गा।
है, सम्मान गर्छ। ओहो है। आज तपाईँ पहिलोपटक हो?
म पहिलोपटक हो, म यो आउनु मन लागेको, म पहिलोपटक हो।
वास्तवमै एउटा गजबको।
एकदम एकदम म यसको यो शब्दै छैन क्या, यो एकदम यो चिजहरू भनेको हुनुपर्छ।
हजुर
धरानले सुरुवात गरिरहेछ, यसमा फेरि संयोजक तपाईँ भैरव हाङलाजी भन्ने मैले सुने, खुसी लाग्यो।
हजुर हजुर
पत्रकारिताबाट राष्ट्रलाई अगाडि बढाउँदै हुनुहुन्छ, हाम्रो भावनाहरू तपाईँले विश्वभरि फैलाइदिइरहनु भएको छ र यस्तो कृतिहरूको लागि पनि तपाईँले योगदान गर्नुभएको छ, खुसी लाग्यो।
हजुर। मनोज सर अब अलिकति फर्कौँ, पछिल्लो समय धरान।
एउटा कुरा भन्छु, आज अनलाइन मिडिया एसोसिएसनले जुन भवन शिलान्यास गरेको छ त्यसमा निम्तो पाएँ हामी सचेत धरानी समूहबाट।
हजुर
यहाँलाई शुभकामना। र म के भन्न चाहन्छु भने आवाजविहीनहरूको आवाज, राष्ट्र र जनताप्रति सधैँ अडिग भएर लाग्दिनुहोस्, खम्बा भएर लाग्दिनुहोस्, यही नै मेरो शुभकामना छ।
वाह है।
कसैको व्यक्तिगत र कसैको नभइकन यो राष्ट्र बाँच्यो भने हामी बाँच्छौँ भन्ने हिसाबले पत्रकारिताहरू गरिदिनुहोस्। यसमा
मनोज सर यहाँको शुभेच्छा पुगोस् होइन। र अर्को कुरा, धरान पछिल्लो समय चर्चित छ, थोत्रे गाग्री आन्दोलन है। त्यति मात्र नभएर धरानमा भएका विभिन्न श्रम अभियानहरूले पनि विश्वभरि चर्चित छ। तपाईँ यो चर्चित विषयहरूमा जोडिनु पाउँदा तपाईँलाई कस्तो लाग्छ? श्रम अभियानमा त जोडिरहनु भएको छ,
म त गर्व गर्छु, किनभने त्यो गाग्री थोत्रे थिएन, त्यो गाग्री त्यो नयाँ धरानको भावना हो, त्यो धरानको मुटु हो, मागिएको पानी हो, पानी।
नयाँ थियो, आजभन्दा 30 वर्ष अगाडिदेखि मागिएको कुरा हो नि त, नयाँ गाग्रीबाट माग्यो, माग्दा माग्दा चुइने भइसक्यो
त्यो धराने जनताको भावनाहरू 30-40 वर्षदेखि थलिएर त्यो अनुहार चौरी परेको अनुहार भएको हो क्या।
है।
त्यो गाग्री
कति पुरानो रहेछ यो समस्या होइन?
धेरै समस्या पुरानो। त्यो गाग्री मेयरज्यूले धरान फेरि मेयर हर्कराज साम्पाङज्यू धरान उपमहानगरपालिकाको मेयरज्यूले हामीलाई खानेपानी दिनु, धरानको जनताले उहाँलाई खानेपानीको लागि हामीले चुनेर पठाएको हो, हामीलाई खानेपानी दिनु भनेर धरानको समस्या बोकेर जानुभएको थियो क्या। त्यो गाग्री धरानेको भावना हो। धरानेलाई चोट पुगेको छ त्यो गाग्रीलाई सिंहदरबार छिर्नु नदिँदा।
है।
गाग्रीले इज्जत घटाउने होइन, त्यो गाग्रीमा तपाईँहरूले पानी भरिदिनु सक्नुभएको थियो भने हजुरहरूको कद बढेर जान्थ्यो। के हामी धरान नेपालभित्र छैनौँ र?
हो।
हाम्रो अधिकार छैन र? पानी माग्ने राष्ट्रको अभिभावक स्वयं प्रधानमन्त्रीज्यूलाई पानी माग्नु के हाम्रो अधिकार होइन र? हामीले माग्नु पाउँदैन? हामी जनता होइन र धरानको? हामीले खानु नपाउनु? मेरो पनि प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, किनभने
उहीँ प्रधानमन्त्रीज्यूले चाहिँ अरबौँको भ्यू टावर बनाउनु मिल्ने, त्यो अरबौँ खर्च गरेर यहाँ खानेपानी व्यवस्थापन गर्न किन नमिल्ने?
त्यो उहाँले दमकमा त्यो आवश्यकता देख्नुभयो होला होइन, त्यो बनाउनु भयो एउटा कुरा। उहाँको भावनाबाट, उहाँको विचारबाट उहाँले बिजनेस टावर बनाएको भन्नुभयो राष्ट्र विकासको लागि, टेवा पैसा हुँदैन, ठिकै छ, उहाँको हेरौँ आउने दिनले।
तर कस्तो बिजनेस अहिलेसम्म मान्छे छिर्न पाइँदैन।
तर धराने जनतालाई त पानी खुवाएर त बचाउनु पऱ्यो नि त, ज्यान ठुलो कि व्यापार ठुलो होइन? हामीलाई त पानी चाहिएको छ नि त। पानी नभएर हामीलाई धेरै समस्या छ पानीको लागि। अहिले खोला खाल्ची भिर पखरा जुन हामीले पाइप तान्दैछौँ हर्कराज साम्पाङज्यूको मेयरज्यूको आह्वानमा कोकाबाट, त्यो पानी त हामीले जो गर्नुलाई अलिकति केही अभावलाई पुरा गर्नुलाई खोजिएको हो नि त। अहिले मेयरले पानी पुऱ्याउनु नसकेर फेरि पुग्यो भन्ने चाहिँ त्यो भ्रामिक कुराहरू हो क्या। उहाँहरूले त त्यो पानीको जो गरेको हो नि त होइन। र यस्तो कुराहरूमा चाहिँ राष्ट्र संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब मेयर साम्पाङको गाग्री, थोत्रो गाग्री आन्दोलनको बारेमा धरानकै राजनीतिक दलहरूले आफ्नै तरिकाले व्याख्या विश्लेषण गरे। सामाजिक सञ्जालमा देखिन्छ के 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 आलोचनाहरू भइरहेको छ। जस्तै अब धरानकै राजनीतिक दलहरूले भन्नुपर्दा मेयर साम्पाङको यो आन्दोलन त साथ दिनुपर्ने हो, तर उहाँहरूले यो चाहिँ नौटाङ्की भने नि,
होइन, यो दुःखको कुरा हो। किन भन्नु न, यो पानीको मुद्दा त धरानको एकदमै ठुलो मुद्दा हो नि त, धरानको ठुलो समस्या। यसमा चाहिँ हरेक राजनीतिक दलले सपोर्ट गर्नु पर्थ्यो। मलाई दुःख लागेको छ त्यो।
तर नौटङ्कीको संज्ञा दिए।
अब त्यो उहाँहरूले देखेको नौटङ्की त मैले देखेको, म एउटा जनताको हिसाबले देखेको, यो त हाम्रो अधिकार हो पानी। जुन हिसाबले पत्रचारहरू कति गर्नुभयो, मन्त्रीज्यूहरूसँग कुरा गर्नुभयो होइन, बजेट आउँछ भन्नुभयो, खाममा चिठी बन्द गरेर लानुभयो, डिपिआर पनि दिएकै हो। अहिलेसम्म त उहाँ अगाडिको मेयरज्यूहरूले पनि कति पुऱ्याउनु भयो त होइन, त्यत्रो पत्र खै त देख्दै नदेखेपछि, त्यो अक्षर नचिनेपछि, केन्द्रले त्यो अक्षर नचिनेपछि, नदेखेपछि, नबुझेपछि बुझ्ने हिसाबले धरानको भावना चाहिँ त्यो गाग्रीमा समेटेर लगिदिनु भएको थियो क्या, त्यो ठुलो देख्नुहोस् भनेर। तर यसमा सबैले सपोर्ट चाहिँ गर्नु पर्थ्यो, किनभने हाम्रो यो सार्वजनिक मुद्दा हो, दुःखको कुरा होइन।
तर दुःखको कुरा नौटाङ्कीमा संज्ञा दिए
तर उहाँहरूले कसरी त्यो भन्नुभयो, तर हामी जनता, धरानको जनता जसले धरानको लागि भनेर हामी अगाडि बढ्छौँ, उहाँहरूले सबले सपोर्ट गर्नुभएको छ।
है,
दुई चारजनाले विरोध गरेर केही हुँदैन, साथ दिएको छ एकदमै, किन दिन्छ पनि यो कुरामा
2,70,000ले साथ दिएका छ। तर धरानको यो यसरी भइरहँदाखेरि यस्तो चाहिँ जस्तै अब श्रमदानबाट यति धेरै विकास भएको छ, यो पनि एउटा श्रमदानबाट राज्यको एक रुपियाँ पैसा खर्च नगरी ढुङ्गे कला पार्क बन्दैछ होइन।
विकास हो नि। अनि
दाताहरूको साथ सहयोग, आज म्याक्स टिमले श्रमदान गरेको छ, हामी श्रमदान गरिरहेका छौँ होइन।
अब हामी सचेत धरानीमै आउँछौँ यहाँ जोडिनुलाई।
तर हो अब यसरी श्रमदान गरेर धरानको विकास भइरहँदाखेरि चाहिँ यहाँका मान्छेहरूलाई कोही कोही मान्छेले के आपत्ति, के मुद्दा हाल्ने, अख्तियारमा उजुरी गर्ने के रहेछ त्यस्तो? तपाईँलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ के हो भने यो चाहिँ सम्पूर्ण श्रेयहरू अहिले जुन छ नि धरानको मेयर हर्कराज साम्पाङज्यूले लान्छ भन्ने होला पनि होइन। र अर्को कुरा सम्पूर्ण श्रमदान भएपछि खै अब भन्नु मन नलाग्दा पनि खै उहाँहरूको केमा बुझेन, उहाँहरूलाई उहाँहरूको कमाइ गरी खाने बाटो हट्यो कि, दुःखको कुरा क्या।
चित्त नबुझेको
नभए मुद्दा किन त, विकास कुरा भइरहेछ होइन, विकासको कुरा भइरहेछ, विकासै भइरहेछ त मुद्दा किन त होइन।
हो,
किनभने मुद्दा लाउनुहोस् न, राष्ट्रियताप्रति आँच आउने कुराहरू भयो भने मुद्दा लगाइदिनुहोस्, जाति धर्म भाषाप्रति आँच आउने कुरा
सीमा मिचिँदाखेरि खबरदारी गर्नुहोस् होइन
मुद्दा लाउनुहोस्, सीमा मिचिँदा खबरदारी गर्नुहोस्, मुद्दा लाउनुहोस् होइन। तर यो त विकासमा मुद्दा लाएर के गर्नुहुन्छ भने उहाँहरूको आफ्नै कद छोटो हुँदै जान्छ क्या।
है।
जसले मुद्दा लाउँछ विकासको लागि उहाँ विकास विरोधी भन्छु म चाहिँ, किनभने यो त विकास हो नि, यो यहाँ बनिँदा त यो यहाँको जनताहरू सबै लाभान्वित हुनुहुन्छ होइन।
त्यति मात्र नभए सिङ्गो धरानको पहिचान हो।
सिङ्गो धरान होइन यहाँ आउँछ, सबै यो पहिचान बन्छ। हरेक कुरा धरानमा भएको जनताले गरेको विकास, धरानको जनताहरूको एउटा उच्च स्थानमा नाम आउँछ। अनि यहाँहरूको हुने नेताहरूको पनि त त्यो स्थान त पुग्छ नि त जनताले गरेर, त्यो हाइट त त्यही धरानभित्रको नेताहरू उहाँहरू पनि मान्छ भन्ने गनिन्छ कि गनिँदैन त?
हो हो हो
तर किन नबुझ्नु भएको होइन? कि जनताले लगानी, जनताले आफ्नो पैसा के लगानी गर्नु हुँदैन थियो त? राष्ट्रपति के जनता समर्पित हुनु नपाउनु, जनताले मेरो देश मेरो देशको माटो भनेर यहाँ हामीले त्यतिकै चलाउनु नपाउनु, हरेक कुराको लागि जिउ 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 गर्दै हिँड्नुपर्ने।
हो
यो ऐलानी भागहरूमा पार्कहरू बनाएपछि यो खोला खल्चेर छेकिन्छ पछि होइन, यहाँ एउटा बाँध बन्छ।
हो हो
यो त यो विकास होइन र? म त विकासै विकास मात्रै देख्छु त।
हो। तर तपाईँको दृष्टि, मेरो दृष्टि र मेरो बुझाइ र तपाईँको बुझाइ धरान समृद्धि उन्मुख छ। तर यो धरानमै राजनीति गर्ने, धरानलाई बेस बनाएर राजनीति गर्ने दलहरूले चाहिँ धरान किन अधोगतिमा गयो, मेयर हर्क साम्पाङले अभियान चलायो, मेयर हर्क साम्पाङले गरेको कामले धरान बदनाम भयो भन्छन्
उहाँहरूको धर्म होला क्या त्यो भन्नु। किनभने नि मलाई लागेको अब मेयरज्यूले राम्रो गर्यो भनेर हिँडेपछि त अनि मेयरले राम्रो गरेको रहेछ, अब तिमीहरूले त नराम्रो गरेको छ, सबै जनता फेरि मेयरतिरै आउँछ भनेर हो कि बा, बाँकी भएको उब्रे पाब्रेको पनि होइन।
है।
त्यही भएर राजनीतिक पार्टीको धर्म चाहिँ के रहेछ भने मैले बुझेको एकदमै एकदमै अर्कोले गरेको चाहिँ कुनै पनि राम्रो होइन, मैले गरेको राम्रो, त्यसले गरेको कुनै पनि राम्रो होइन।
राम्रोलाई नराम्रो भन्ने, उसले गरेको चाहिँ राम्रो
अब हेर्नु न, हामीले देख्छौँ नि त्यो सत्ता दलहरू सरकार काङ्ग्रेस सरकारमा पुग्दा कम्युनिस्टले नराम्रो गर्यो भन्छ, कम्युनिस्ट पुग्यो काङ्ग्रेसले नराम्रो गर्यो भन्छ। यसरी दोष लाउने नै उहाँहरूको धर्म रहेछ जस्तो लाग्यो मलाई।
है। आज तपाईँ एउटा धरानको लागि, धरानको समृद्धि र विकासको लागि दिन रात श्रमदान गर्ने एकजना व्यक्तित्व, एकजना युवा, तपाईँको नगरी, तपाईँको यो धरानमा आज एउटा व्यक्ति मेयर हर्क साम्पाङको भिजनले धरान अगाडि बढिरहँदाखेरि केही समूह र केही व्यक्तिहरूले यसलाई नकारात्मक रूपमा आलोचना गरिरहँदा तपाईँ यहाँको एउटा होनहार युवाको मन कस्तो हुन्छ है?
मलाई दुख्छ, मलाई दुख्छ, किनभने राम्रो कुरा होइन, विरोध गर्नुहोस् न, मेयरज्यूको मेयरले गरेको कुराहरू सबै राम्रो छ नभन्नुहोस्, तपाईँहरूले नराम्रो देखाइदिनुहोस् न त, के नराम्रो गर्यो त होइन त? होइन, मेयरज्यूले धरान उपमहानगरपालिका मेयरज्यूले के नराम्रो गर्नुभयो त? जनतालाई बुझाइदिनुहोस् न त आएर। यो पार्क बनाउँदाखेरिको यो ढुङ्गे पार्क बनाउँदा यहाँ हानि के भयो जनतालाई प्रत्यक्ष आएर बुझाइदिनुहोस् होइन। संस्कृति पार्कहरू बनाउँदा के भयो हानि भयो त्यो जनतालाई प्रत्यक्ष बुझाइदिनुहोस्। कोकाको पानी ल्याउँदा के हानि भयो त्यो जनतालाई प्रत्यक्ष बुझाइदिनुहोस् न।
के भयो
मेयरज्यूले जसरी हामीलाई बुझाएर चित्त बुझाएर हामीलाई सँगसँगै आज कति महिना भयो त उहाँले हामीलाई ढुङ्गा बोकाएको होइन।
है? हजुर,
यो उहाँले हाम्रो मन बुझाएर चित्त बुझाएर यो राष्ट्रप्रति समर्पित भएर गर्नुपर्छ भनेर राष्ट्रको नाम दिई दिई हामीलाई जुन यहाँप्रति जनतालाई जागरुक बनाउनु भएको छ, तपाईँहरूले पनि यो मेयरले गरेको नराम्रो काम हो भनेर त्यो जागरुक भएको जनतालाई ओझेलमा पार्नुहोस् न त ल।
पावर छ भने
उहाँहरू मेयरले गरेको नराम्रो त जनता त जता सत्य हो त्यतै कुद्ने हो नि त।
हो हो हो
साँचो जनता त भ्रमको पछाडि कुद्दैन नि त होइन।
हो हजुर।
त्यही भएर उहाँहरूले पनि त्यो गरिदिनुहोस् न त, मेयरले गरेको सबै नराम्रो हो भनेर जनतालाई बुझाइदिनुहोस्। मेयरतिर श्रम गर्नु कुदेको जनताहरू स्वत हटिहाल्छन् नि होइन र?
एउटा यस्तो लाग्दैन मनोज सर, जस्तै एउटा तपाईँले अघि श्रम संस्कृति पार्कको कुरा जोड्नुभयो, खानेपानीको कुरा जोड्नुभयो, ढुङ्गेकला पार्कको कुरा जोडिदिनु भयो। अब तपाईँलाई चाहिँ यो 2082 साल चाहिँ पर्यटन वर्ष प्रदेश सरकारले घोषणा गर्दैछ। अहिले तपाईँ भन्नुहोस् कि तपाईँ एसडिएस रक गार्डनको सक्रिय मेम्बर भएको हिसाबले, सचेत धराने समूहको एउटा सदस्य भएको हिसाबले, हिजो बगर र जङ्गल घारी लागु औषध प्रयोगकर्ताहरूको लुक्ने ठाउँ है, अनि त्यहाँ चाहिँ कोही गल्ती के काम गर्यो भने मान्छे लुक्ने ठाउँ, अनि त्यहाँनिर मान्छे बाटोमा हिँड्यो अथवा त्यस्तो अवस्थालाई लुट्ने ठाउँ, आज दैनिक हजारौँ मान्छेहरू भिजिट गर्न आउनुहुन्छ, ठ्याक्कै मितेरी पुलबाट वारी पारी गर्नुहुन्छ।
ठाउँ लुक्ने ठाउँ लुट्ने ठाउँ,
आज त्यो ठाउँमा दैनिक कति पर्यटक आउँछन् भन्नुहोस् त ल?
त्यसको पक्का लेखाजोखा चाहिँ धरान उपमहानगरपालिकामा गएर आर्थिक कति सङ्कलन भयो उहाँले हेरेर हामीले बोल्दाखेरि यहाँ हामीले दैनिक यहाँ त 60,000 पनि उठेको छ नि, 60,000देखि लिएर प्राय प्राय 10,000 त क्रस भइरहेको हुन्छ नि मान्छे नआउँदा पनि होइन र।
वाउ, दैनिक कति पैसा उठ्छ के? उठेको छ, भइरहेको छ। ओहो, नगरलाई कति आम्दानी गरिरहेको छ है?
र दैनिक कति आम्दानी भयो त भन्ने कुरा यो हाम्रो बोली भन्दा नि पक्का व्यवहारमा हेर्नुको लागि धरान उपमहानगरपालिका गएर श्रम संस्कृति पार्कको आय स्रोत कति छ त भनेर हेर्दा भइहाल्यो, खोज्नु पऱ्यो नि।
खोज्नु पर्यो। हो, अब यति लोकप्रिय ठाउँ, विदेशबाट आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ है, तर यो ठाउँ तपाईँको 82 सालको पर्यटन वर्षमा प्रदेश सरकारले एउटा गन्तव्य सूचीमा पार्ला त?
कति मान्छे आउनुहुन्छ भन्नु न, आशा छ पार्नुहुन्छ। जनभावनाहरू
यदि पारेन भने
पारेन भने लाग्छ स्वतन्त्र भएर अगाडि हिँड्नु, संरचनाहरू सबै स्वतन्त्रै हुँदो रहेछ।
बनेको संरचना स्वतन्त्रै हुँदो रहेछन्,
जे होस्
पार्टीको हुनुपर्ने रहेछ,
हामीलाई दुःख लाग्छ, तर म चाहिँ के भन्छु भने सत्य तितो भए पनि सत्य सधैँ मिठो हुन्छ। बिखमा तितो हुन्छ तर त्यसले दबाई काम गर्दा कति काम गर्छ।
त्यसले कति धेरै असर है
चिनी गुलियो हुन्छ तर त्यसले धेरै असर गरिरहेको हुन्छ नि।
है है
चिप्लो र चाप्लुसी भन्दा पनि माथि उठेर राष्ट्रिय र राष्ट्रियताप्रति लाग्नु पऱ्यो क्या, ओतप्रोत हुनु पऱ्यो।
है। आज चाहिँ धरान चाहिँ एउटा पर्यटकीय हबको रूपमा, हिजो शैक्षिक हबको रूपमा चर्चा र प्रसङ्गहरू अगाडि बढ्थे, तर आज आएर चाहिँ तपाईँको धरानका मान्छेहरू चाहिँ इटहरी घुम्न जान्थेछन्। अहिले दैनिक श्रम संस्कृति पार्कमा भिड हुँदाखेरि होइन, हिजो कोरियनको त्यत्रो ठुलो टोली आयो होइन, अब अस्ति सिक्किमबाट आउनु भएको थियो भने एउटा पर्यटकीय केन्द्रको रूपमा विकास भइरहेको यो ठाउँलाई पार्टीगत हिसाबमा निर्णय गरेर यो ठाउँलाई पक्कै पनि 82 सालको पर्यटन वर्षको गन्तव्य सूची बनाउँदैन।
कति भिड हुन्छ, कति गर्व लाग्छ, कस्तो गर्व लाग्छ नि मलाई। आयो आएको थियो नभए सम्पूर्ण धरानी जनताले हेरिरहनु भएको छ नि। समय त सबैको, कहिले सासूको पालि कहिले बुहारीको पालि हुन्छ, जनताको पाला पनि आउँछ।
यदि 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 तपाईँको चाहिँ यदि पर्यटकीय गन्तव्यको सूचीमा नपरे पनि वैशाख 1 गतेको भिडलाई हेर्नुहोस् होइन, अब आउँदैछ नि त।
त्यही त, त्यो थाहा पाइहाल्छ नि। आउँदा वैशाख 1 गतेको भिडलाई हेर्नुहोस् र अनि जनताले चित्त दुखाउने मनहरूलाई पनि हेर्नुहोस्।
है मनोज सर, एउटा धरान बन्दैछ, धरान अगाडि बढ्दैछ तपाईँले भन्नुभयो, तर यही अभियानहरूलाई चाहिँ कता कता बिगार्नका लागि लागिरहने ती तत्त्वहरूलाई के भन्नुहुन्छ
त्यसपछि सक्नुहुन्न तपाईँहरूले। जनता जागिसकेपछि जनता बिग्रिनुहुन्न। सूर्य छेकेर सकिन्छ र?
है?
सूर्य छेकेर सकिँदैन नि। भ्रम मात्रै हो क्या मैले यसो गर्नु, एकछिनको लागि, एकछिनलाई यस्तो गर्नु भ्रम हो क्या।
हत्केलाले छेक्ने होइन?
सूर्य छेकेर सक्नुहुन्न। प्रकाश छाइसक्यो, धरानबाट प्रकाश उदाइसक्यो, उज्यालो भइसक्यो।
है। अब आलोचना र विरोध गर्नेहरूले विरोध गरिरहन्छन्, आलोचना गरिरहन्छन्। एकजनासँग मैले कुरा गरेँ, किन यसो विरोध गरेको भन्दा भ्रष्टाचार गर्न पाएन नि हो
सायद होला नि, त्यस्तै देखिन्छ होइन। अब उहाँहरूले किन विरोध गर्नुभएको थाहा छैन, तर एउटा उहाँहरूले गरेको विरोध त मलाई कस्तो लाग्छ भने दिन प्रतिदिन आशीर्वाद बनेर झन् अगाडि अगाडि झन् धेरै राम्रो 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 हुँदै पो जाँदैछ त अहिले त।
है।
उहाँहरूको विरोध पनि आशीर्वाद सरह थापेर हामी अगाडि बढ्नुपर्छ जनता।
भनेपछि अब धरानलाई अगाडि बढाउन के गर्नुपर्छ यो विरोधका बावजुद?
अब धरान अब जनता जागरुक हुनु पर्यो होइन,
हजुर।
सबभन्दा जनता जागरुक हुनु पर्यो। यो हाम्रो धरानमा सम्पूर्ण हामीलाई नेतृत्व गर्ने दलहरू, हामीलाई नेतृत्व गर्ने स्वतन्त्र नेताहरू होइन, हामीलाई यो हामी राजनीति गरेर यो राष्ट्र बनाउँछु भनेर आउने प्रत्येक व्यक्तिहरू को कस्तो छन् भनेर हरेक जनताले अब भित्रदेखि निहालेर मात्रै भोट दिनु पर्यो।
है। यदि अब तपाईँको चाहिँ अब पनि त्यसो गरेन र पछि नै लाग्यो भने धरान के होला
अब होइन, मलाई लाग्छ यस्तो क्या, यस्तो अब जनता पहिलाभन्दा अहिले र अहिलेभन्दा पछि झन् माथि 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 यसरी बढेरै जान्छ जनता।
है?
अब यो मेरो अधिकार यसो हेर्नु न, हिजो निरङ्कुश राज्य व्यवस्था तोडेको हामीले भनेर उहाँ नेताजीहरूले कस्तो भन्नुहुन्छ नि त होइन, हामीले त्यो अगुवा गरेर आज देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो भन्नुहुन्छ नि त। त्यस्तो व्यवस्था राणा तोड्यो, पञ्चायत आयो, पञ्चायत तोड्यो, प्रजातन्त्र आयो, प्रजातन्त्र तोड्यो, लोकतन्त्र आयो, लोकतन्त्र तोड्यो, गणतन्त्र आयो। गणतन्त्र पनि अब यस्तै पाराको भयो भने त जनताले तोड्छन् नि त होइन र। र नेताजीहरूले तोडेको होइन क्या, यो सबै चेन्ज चाहिँ जनताले ल्याएको हो क्या। त्यही भएर नेता सर्वशक्तिमान होइन कि जनता सर्वशक्तिमान हो देशको, यो चाहिँ बुझ्नु पर्यो।
यो बुझ्नु पर्यो। र अन्तिममा जाँदा जाँदै मनोज सर, आज ढुङ्गे कला पार्कमा साँच्चै समसामयिक कुरा गऱ्यौँ र एउटा चुनौतीका कुरा पनि गऱ्यौँ, के भन्नुहुन्छ?
म त त्यही भन्छु, राष्ट्रप्रति चाहिँ म सबभन्दा योपालि जनतालाई भन्दा पनि नेताजीहरूलाई आग्रह गर्छु, स्वतन्त्रदेखि लिएर हरेक दल बलका नेताहरू, सङ्घ संस्थाकाहरू, सम्पूर्ण होइन, यो देश बनाउँछु भनेर, यो देशको सेवा गर्छु भनेर जति पनि राजनीति गर्न आउनुभएको छ, राजनीति भनेको समाज सेवा हो, जनताको सेवा हो। हजुरहरू निस्वार्थ भएर यो सेवामा लाग्दिनु होला, राम्रो कामको लागि राम्रै गरेको भनिदिनु होला। राष्ट्रपति अलिकति जिम्मेवारी वहन गर्नु होला। यसो मैले भनिरहँदा तपाईँहरू गैर जिम्मेवारी छ भन्नु खोजेको त होइन, तर आज हामीले देखिरहेको जनताहरू आज नकारात्मक दृष्टिकोणमा पर गइरहेको कारण चाहिँ के हो भनेर यहाँहरू सम्पूर्ण नेताज्यूहरूले त्यो अवलोकन, त्यो हेरिदिनु भयो, जनताको इच्छा भावना के छ भनेर बुझिदिएर राजनीति गर्नुभयो भने राष्ट्र सही मार्गमा जानेछ।
हस्, thank you.
धन्यवाद।